तपाईँलाई 95,000मा आयो है।
95,000।
3 लाखमै आयो।
3 लाखमै आयो, मात्र 2,90,000मा। ए, 25 लटको हजुर।
प्रदेशको 25 लटको, हजुर, 2021 मोडलको 400 सिसीमा अफरमै।
हजुर, 21 मोडलको। हजुर, अफरमै रहेछ है दाइ यो। हजुर, यो तिनटै सिङ्गल ह्यान्ड होइन?
हजुर, तिनटै सिङ्गल ह्यान्ड।
हजुर हजुर, हजुरले रोजी रोजी छानी छानी लान सक्नुहुन्छ। एनएस हामीसँग चारवटा रहेछ होइन सर?
हजुर हो,
हजुर, यसको चाहिँ कति हुन्छ सर यो?
जम्मा 1,90,000मै आयो,
1,90,000मा रिडर आयो। हजुर,
मात्र 1,55,000मै आयो है।
हजुरलाई एप्रिला चाहियो भने कलर छानी छानी लान सक्नुहुन्छ, कुन कलरको चाहियो, कुन चाहियो होइन।
हजुर,
थुइया भ्लगरलाई चाहिँ सब्सक्राइब गरिदिनु अनि बेल आइकन नि थिचिदिनु अनि एमआरबीबाट आएको भनेर कमेन्ट पनि हानिदिनु है गाइस। ल thank you.
नमस्ते सबैलाई, फेरि पनि स्वागत छ। आज चाहिँ हामी बाइकर्स होममा आइसकेका छौँ है, कोटेश्वर तिनकुने। कोटेश्वर तिनकुने म ठ्याक्क हजुरलाई लोकेसन भन्छु। नयाँ जोडिनु भएको भने लाइक एन्ड सेयर सब्सक्राइब गरिदिनु होला युट्युबमा है। हजुरहरू यस्तै यस्तै खालको नयाँ नयाँ अपडेट भिडियो आइरहन्छ। आज चाहिँ म बागमती पुलमाथि छु है, लोकेसनको लागि है। हजुरलाई लोकेसनमा ट्याक्क मिलाएर भनिदिन्छु, हजुर कन्फ्युजै नहुने गरेर है। अब हामी चाहिँ सिधा आउनु अगाडि एकचोटि कोटेश्वरबाट आउने बेला न्यौपाने टावर भनेर एउटा बिल्डिङ देख्नुहुन्छ है। न्यौपाने टावरको तलपट्टि हजुरको पुलिस चौकी छ है। पुलिस चौकीपछि सर जानुभयो भने कोरिडोरै कोरिडोर जानुभयो भने बाइकर्स होम भनेर हजुरले देख्न सक्नुहुन्छ। हेर्नु यहाँनिर टक्क लाएर है, विभिन्न प्रकारका बाइकहरू, राम्रो राम्रो बाइकहरू छ। अनि ठ्याक्कै त्यसको माथि हेर्नुभयो भने भिएस निकेतन ट्याक्क हजुरले देख्न सक्नुहुन्छ। अनि त्यही अब मैले भनेको लोकेसनमा सट्ट फलो गरेर आउन सक्नुहुन्छ। हजुर केही गरेर कन्फ्युज हुनुभयो भने यो पुलबाट आएर टक्क हेर्नुभयो भने म बागमती पुलमा छु। हेर्नु यो पुल है, अस्ति नै बालेन हाम्रो बालेन सरले नि यो ढल्दाखेरि अस्ति नै उठाउनु भएको थियो त्यहीँनिर है, त्यही पुल हो बागमती पुल हो। त्यहाँ नयाँ बिल्डिङ पनि बन्दैछ। हजुर बानेश्वरबाट आउँदा पनि भयो होइन, अनि हजुर उता भक्तपुरबाट आउँदै हुनुहुन्छ भने नि भयो, अनि हजुर चाबेलबाट आउँदै हुनुहुन्छ भने नि भयो। तिनकुने चोक आएर हजुर चौकीतिर न्यौपाने टावर भिएस निकेतनको ठ्याक्कै मुनिपट्टि है। अनि हजुरले यो पुल पनि देख्न सक्नुहुन्छ। यो पुलबाट ठक्क हजुरले यहाँनिर बाइक रोकेर सट्टै हेर्नुभयो भने पनि बाइकर्स होम भनेर ठ्याक्क हजुरले देख्न सक्नुहुन्छ। ल आउनु होला, लाइक एन्ड सेयर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला हाम्रो च्यानललाई, थुया भ्लगलाई। यस्तै यस्तै भ्लगहरू आइरहन्छ। अब हामी विस्तृत जानकारीको लागि हाम्रो सरसँग भेटेर बाइकको मूल्य प्राइस हजुरको माझमा राखिदिन्छौँ। ल हस् त है त।
हेलो नमस्ते सबैमा। हामी चाहिँ बाइकर्स होम हामीले विगत 11 वर्षदेखि चलाउँदै आएका छौँ, यो तपाईँहरूलाई थाहा नै होला। प्लस बाइकर्स होमको हाम्रो कस्टमरहरू पनि हुनुहुन्छ अलरेडी होइन। हाम्रो चाहिँ यो नयाँ बानेश्वर र कोटेश्वरको बिचमा भिएस निकेतन कलेजसँगै हाम्रो टाँसिएर रहेको छ हाम्रो यो बाइकर्स होम। हामीसँग धेरैवटा भेराइटी छ, धेरैवटा बाइकहरू छ, स्कुटरहरू छ। यदि बाइक स्कुटरहरू तपाईँले पुरानो बाइक पुरानो स्कुटरहरू यदि किन्ने सोचमा हुनुहुन्छ, खोजिरहनु भएको छ भने चाहिँ तपाईँले बाइकर्स होममा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो नम्बर चाहिँ तपाईँलाई डिस्प्लेमा आइ नै हाल्छ, अथवा तपाईँलाई केही कन्फ्युज भएको खण्डमा 9851099315 9851099315मा मलाई सम्पर्क गरेर आउन सक्नुहुन्छ। तपाईँलाई लोकेसनहरू कुनै थाहा पाउनु भएन भने।
हजुर, अब हामीसँग आज कतिदेखि कतिसम्मको छ दाइ प्राइसहरू?
हामीसँग सस्तोमा, धेरै सस्तोमा त बाइकहरू राखेको छैन ब्रदर होइन।
हजुर हजुर
हामीसँग सस्तोमा भनेको त्यही 85,000बाट सुरु छ।
हजुर
85,000बाट प्रायः सबै राम्रै राम्रो बाइकहरू मात्रै राखेको छ।
हजुर
तपाईँले लगेर मेजर एक्सपेन्सेसहरू गर्नु नपर्ने बाइकहरू हामीसँग छ होइन।
हजुर
धेरैवटा बाइक छ, अब कताबाट देखाउनुहुन्छ सर भन्दै आउनु पर्ला।
हजुर हजुर। अब कताबाट सुरु गर्दा त बेस्ट हो?
अगाडिबाटै सुरु गरौँ।
अगाडिबाटै गरौँ है।
हजुर, अगाडिबाटै।
हामी चाहिँ एफजेड भिटीको लाइनहरू टन्नै छ, एनएसको लाइन टन्नै छ है।
हजुर हजुर हजुर,
हजुरको अब हामी R15 V3 पनि छ, डुक पनि छ, डुकी टाइप छ, अनि हजुरको यो बाइक पनि छ। बाहिरबाट सुरु गर्नु पर्ला। यसको चाहिँ कति हो नि दाइ?
Hello bye bye. हामीसँग यो एभेन्जर 81 लटको आएछ, जम्मा तपाईँलाई 95,000मा आयो है।
95,000मा यस्तो एभेन्जर आयो है।
95,000मा आयो 81 लटको एभेन्जर 150।
हजुर हजुर
त्यसमा पनि स्पेसल भाइको च्यानल हेरेर आउनुहुने हाम्रो ग्राहकहरूलाई स्पेसल डिस्काउन्ट पनि गरिदिन्छु।
हजुर।
राम्रो कन्डिसनमा छ। तपाईँलाई केही खर्च गर्नुपर्ने रहेछ भने म गरेर दिन्छु।
हजुर। अर्को हामी अब R15 V3 लास्टै डिमान्डेड छ दाइ यो, यसको चाहिँ कति छ नि दाइ?
हजुर, यो 2021 मोडलको 3 लाखमै आयो, 3 लाखमै आयो, एकदमै राम्रो कन्डिसनमा छ।
3 लाखमै आयो है। हजुर। कति मोडलको?
यो 2021को 2021 मोडलको लास्टतिरकै बाइक हो,
हजुर हजुर हजुर। अगाडि पछाडि टायर नयाँ रहेछ है।
राम्रो कन्डिसनमा छ। अगाडि पछाडि टायर आउटलुकहरू राम्रो छ।
हजुर
स्पेसल तपाईँलाई इन्जिन चाहिँ एकदमै राम्रो कन्डिसनमा छ, आउटलुकहरू टायरहरू पनि राम्रो छ।
हजुर हजुर
तपाईँ आएर टेस्ट ड्राइभ गर्नु भने चाहिँ बेस्ट हुन्छ।
हजुर। अर्को हामीसँग डुक रहेछ सर, यसको चाहिँ कति हुन्छ सर?
हजुर, यो 11,000 मात्रै कुदेको, दुईवटा सर्भिसिङ बाँकी भएको, प्रदेशको 44 नम्बर 2023 मोडलको।
हजुर
हजुर,
हजुर
राम्रो कन्डिसनमा छ। 23 मोडलको ड्युक 200, सर्भिस हिस्ट्री पनि भएको,
हजुर।
त्यो पनि मात्र 4,30,000मा है। हजुर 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 हजुर।
4,30,000मा यो पनि आयो है दाइ। हजुर। अर्को हामीसँग यो यसको नि दाइ डोमिनार।
डोमिनार यो त अफरमै राखिदिएको छ ब्रदर, जम्मा 2,90,000मा आयो।
हजुर। 2,90,000मै आयो डोमिनार, मात्र 2,90,000मा।
हजुर हजुर,
ए 25 लटको।
प्रदेशको 25 लटको।
हजुर हजुर।
हजुर, 2021 मोडलको 400 सिसीमा अफरमै।
21 मोडलको। हजुर। अफरमै रहेछ है दाइ यो। हजुर। अर्को हामीसँग FZ V2 त लास्टै डिमान्ड छ। हजुर, बबाल बबाल बाइकहरू रहेछ यो FZ V2 चाहिँ होइन। यसको चाहिँ कति हो नि सर?
हामीसँग 3वटा डबल डिस्कमा छ, तिनटै नेभी ब्लू कलरमा।
हजुर हजुर
यो प्रदेशको 41 लटको 2022 मोडलको, यो पनि सिङ्गल ह्यान्ड बाइक नै हो।
हजुर।
यो 2,65,000मा आयो,
यो 41 लटको 2,65,000मा आयो है।
2,65,000मा आयो। हजुरमा हजुर हजुर
हजुर। अगाडि पछाडि नयाँ टायर छ, हजुरले देख्न सक्नुहुन्छ है।
हजुर
हजुर भिजिट गर्दाखेरि चाहिँ बेस्ट हुन्छ है, भिडियोबाट भन्दा पनि फोन गरेर आउनुभयो भने, लोकेसन आउनुभयो भने हेरेर चत्त चित्त बुझाएर लान सक्नुहुन्छ।
हजुर।
अब अर्कोतिर जाउँ, यसको चाहिँ कति हो नि दाइ?
यो प्रदेशको 36 लटको हो, यो पनि 2022कै मोडल हो।
हजुर हजुर।
यो तिनटै बाइक सिङ्गल ह्यान्डमा हो। 2022 मोडलको यो तपाईँलाई 2,48,000मा आउँछ।
यो चाहिँ 2,48,000 है।
हजुर हजुर
हजुर। अनि अर्को पनि छ हामीसँग 33 लटको FZ V2 होइन दाइ?
हजुर। प्रदेशको 33 लटको यो चाहिँ 2021को लास्ट मोडल हो।
हजुर।
यो तपाईँलाई आयो 2,38,000मै आयो।
2,38,000मा यो पनि आयो है।
हजुर हजुर
हजुर। यो तिनटै सिङ्गल ह्यान्ड होइन?
हजुर, तिनटै सिङ्गल ह्यान्ड।
हजुर हजुर। हजुरले रोजी रोजी छानी छानी लान सक्नुहुन्छ आएर हेरेर है।
हजुर
अब अर्को हामीसँग NS हामीसँग चारवटा रहेछ होइन सर?
हजुर हो।
हजुर। यसको चाहिँ कति हुन्छ सर यो?
त्यो प्रदेशको 39 लटको 2022 मोडलको FIABS,
हजुर।
यो पनि 2,65,000मै आयो।
2,65,000मा NS, नयाँ खालको NS आयो है।
हजुर हजुर हजुर, प्रदेशको 2022को FIABSमा।
कति मोडलको सर यो? FIABS 2022को है सर।
हजुर हजुर
ल, सिङ्गल स्क्रैच पनि छैन, हजुर आएर चेकआउट गर्न सक्नुहुन्छ। अर्को हामीसँग येल्लो कलरमा पनि रहेछ, यो प्रायः नपाउने कलर रहेछ, यो मैले देखेको पनि छैन त्यत्तिको।
हजुर।
अब यसको चाहिँ कति हुन्छ सर?
यो जम्मा 1,98,000मै आयो। यो पनि FIABS 2020 मोडलको
ए 98,000मै आयो।
1,98,000मा FIABS 2020 मोडलको NS 200 है।
हजुर हजुर। अर्को हामीसँग व्हाइटमै रहेछ, यसको चाहिँ कति हुन्छ?
हामीसँग 89 र 91को छ। यो चाहिँ तपाईँलाई 1,35,000 फिक्समा आयो दुइटै, जुन लगे पनि।
हजुर। दुइटै 1,35,000 है।
हजुर हजुर, 1 लाख।
जुन लगे पनि 1,35,000 छानेर लान पाइयो।
हजुर, यो 2017 मोडलको BS4 model नै हो।
कति मोडलको सर यो? हजुर, 2017को है।
हजुर हजुर
कन्डिसन हजुरहरूले देख्न सक्नु भइहाल्यो है, त्यही पनि आउनु होला, भिजिट गर्नु होला।
हजुर
अर्को हामीसँग RTR Apache black र रेड रहेछ टक्क।
हजुर। यो 95 लटको 2018 मोडलको सिङ्गल ह्यान्ड, तपाईँलाई ओरिजिनल कलरमा केही गर्नु पर्दैन लगेर, एकदमै राम्रो कन्डिसनमा छ मात्रै, त्यो पनि 1,35,000मै आयो।
हजुर हजुर हजुर। यो नि 1,35,000मै आयो होइन है।
हजुर हजुर हजुर।
हजुर। रेट पनि, रेटको चाहिँ कति हो नि?
रेट त तपाईँलाई सस्तै छ, जम्मा 1,20,000मै आयो।
1,20,000मा अपाची आयो है।
हजुर, 4B राम्रो कन्डिसनमा भएको है।
हजुर
कुनै पनि बाइकहरू तपाईँले लगेर मेन्टेन गर्नुपर्ने नै छैन।
हजुर
तपाईँलाई माइनर कुराहरू लगेर सर्भिसिङ गरेर चढ्नुभयो भने हुन्छ, त्यसमा लेबर सर्भिसिङमा लेबर चार्ज पनि फ्री छ।
हजुर। अर्को हामीसँग पल्सरको यो नयाँ आएको यो, यसको चाहिँ N160 है।
N160।
यसको चाहिँ कति हुन्छ?
हजुर, प्रदेशको 40 लटको 2,60,000मै आयो।
2,60,000मै आयो है।
हजुर हजुर।
यो कति मोडलको छ?
यो 2022 मोडलको, यो पनि सिङ्गल ह्यान्डमै।
सिङ्गल ह्यान्ड है, 2022को। यो धेरै नै भएको छैन है सर आएको यो।
हजुर हजुर, धेरै भएको।
कति वर्ष जति भयो यो आएको
यो बिलबुकको अनुसार त लगभग तपाईँको 2 इयर्स मजाले चलाइसक्नु भएको छ उहाँले, 2 वर्ष पुरानो नै भन्नुपर्छ।
लन्च भएको? ए हजुर, लन्च भएको चाहिँ 3 वर्ष भयो है।
हजुर, 3 वर्ष भयो।
यो यो भेराइटी चाहिँ।
हजुर
अब हामीसँग रिडर लास्टै डिमान्ड छ यो रिडरको है सर, पठाउ सठाउ इनड्राइभ गर्नेहरूलाई।
हजुर, यो पनि सिङ्गल ह्यान्डमै हो, प्रदेशको 44 लटको 2023 मोडलको है।
हजुर हजुर,
जम्मा 1,90,000मै आयो।
1,90,000मा रिडर आयो है।
हजुर, 2023 मोडलको राम्रो कन्डिसनमा छ, एकदमै राम्रो छ।
हजुर, अर्को हामीसँग साइन है।
हजुर, होन्डा साइन 5 गियरमा 84 लटको, यो पनि BS4 model नै हो।
हजुर हजुर हजुर,
जम्मा तपाईँलाई 1,18,000मै आयो ल।
1,18,000मा साइन आयो है।
साइन आयो 5 गियरवाला, सिङ्गल ह्यान्ड नै हो यो पनि।
हजुर हजुर, छोराले, हजुर छोराले चढे पनि सुहाउने, बाउले चढे पनि सुहाउने, बाजेले चढे पनि सुहाउने बाइक यो फेरि।
हो, फ्युलको लागि, स्पेसल फ्युलको लागि चाहिँ यो साइन र ऱ्याडर बाइक यदि खोजिरहनु भएको छ, एफजेड बाइकहरू पनि स्पेसल्ली फ्युलकै लागि नै हुन्छ।
हजुर हजुर हजुर, अर्को हामीसँग उता बुकिङ भइसकेको छ आरएस।
आरएस त बुकिङ भइसकेको छ, लिन आउन मात्रै बाँकी हुनुहुन्छ।
हजुर, 220 चाहिँ अब बाँकी छ होइन सर यो?
हजुर, प्रदेशको 28 लटको 220 छ,
हजुर, यसको चाहिँ कति हुन्छ?
2,15,000 फिक्समै आयो।
2,15,000। यो कति मोडलको सर यो?
हजुर, यो 2021को लास्ट मोडल नै हो।
हजुर
यो कलरहरू तपाईँको 21को लास्टबाटै आएको छ, प्रदेशको 28 लटको भयो।
हजुर, नयाँ आएको कलर है सर यो, 21बाटै आएको यो।
हजुर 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 हजुर, यो जेडआर प्रदेशको 8 लटको भर्खरै बुकिङ भयो यो चाहिँ।
हजुर, अर्को जेटार होइन सर यो? हजुर
अब यसको प्राइसको कुरै नरम बुकिङ भइसक्यो होइन।
हजुर, अर्को हामीसँग एप्रिला रहेछ, यसको चाहिँ कति हुन्छ?
अप्रिला प्रदेशको 20 लटको अप्रिला स्ट्रोममा 1,35,000मै आयो।
हजुर, 1,35,000मा एप्रिला आयो है सर।
हजुर, प्रदेशको 20 लटको 2020 मोडलको अप्रिला स्ट्रोम 125 सिसीमा राम्रो कन्डिसनको मात्र 1,35,000मै आयो है।
हजुर हजुर हजुर, हामीसँग टायर नि दुईतिरै नयाँ रहेछ है सर।
दुवै नयाँ छ, आउटलुक पनि राम्रो छ।
हजुर हजुर, लगेर तेल हालेर चढे मात्रै पुग्ने रहेछ होइन सर?
हजुर हजुर हजुर,
हजुर, अब अर्को हामीसँग डिओ सर, यो लास्टै डिमान्डेड बाइक है डिओ चाहिँ।
हो यो 82 लटको, यो पनि सिङ्गल ह्यान्डमै हो ब्रदर।
हजुर हजुर,
82 लटको सिङ्गल ह्यान्डमा 1,10,000 फिक्समा आयो।
ल फिक्सै भनिदिनु भयो है, डिस्काउन्टै गर्नै नपर्ने गरेर हजुरलाई ठ्याक्क रेट घटाएर फिक्सै भनिदिनु भयो 1,10,000।
हजुर हजुर हजुर, नपर्ने गरी 10,000मा। बरु केही मेन्टेनेन्स छ भने मलाई भन्नुभयो भने म गरिदिन्छु तपाईँलाई, केही पनि छैन, सबै गरिसकेको छ।
हजुर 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 हजुर,
यो सिङ्गल ह्यान्ड स्कुटर हो, यो तिनटै स्कुटर सिङ्गल ह्यान्ड है फेरि डिओ।
यो तिनटै है।
पुरानो भए पनि तपाईँको तिनटै स्कुटर सिङ्गल ह्यान्डमा छ। तपाईँले आएर बिल बुक हेरेर आरामले सिङ्गल ह्यान्ड हो कि होइन हेरेर मजाले लान सक्नुहुन्छ।
हजुर, यो तिनटैको प्राइस एउटै हो होइन है?
होइन, 67को चाहिँ तपाईँको 90,000मा आयो, फिक्स 90,000मा आयो।
यो 90,000मै आयो है, यो 90,000मा आयो।
हजुर हजुर हजुर,
हेर्नु चट्ट परेको छ, हजुरले हेर्न सक्नुहुन्छ भिडियोमा कति राम्रो देखेको छ है। आएर हजुर
फुल्ली रिस्टोर गरी पनि सकेको छ, फुल्ली रिस्टोर गरेर तपाईँले लगेर चढ्ने हिसाबमा।
हजुर, आएर हेर्नुभयो भने झन् राम्रो देखिन्छ, आउनु होला एकचोटि चेक गर्नलाई भए पनि होइन।
हजुर,
अर्को हामीसँग 78 लटको रहेछ, यसको चाहिँ कति हुन्छ?
यो 1,10,000 फिक्समा आयो।
यो नि 1,10,000मै फिक्स भयो है।
हजुर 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 हजुर
ल यो फिक्सै प्राइस भन्नुभएको छ उहाँले।
हजुर,
अनि अर्को हामीसँग भेस्पा ब्ल्याकमा दुईवटा रहेछ, यसको चाहिँ कति?
ब्ल्याक हजुर 1,20,000, 1,20,000।
दुइटै एक एक 1,20,000 1,20,000 छानेर होइन।
हजुर, छानेर। यो पनि तपाईँको BS4 मोडलमा 2017 मोडलको, तर भेस्पा 150 है।
हजुर हजुर हजुर
भेस्पा 150 एउटा VXL छ, एउटा SXL top मोडलमा छ।
हजुर
तपाईँले छानी छानी 1,20,000मा लान पाउनुभयो।
हजुर, जुन मन पऱ्यो त्यही लानु होइन, छानेर है सर।
हजुर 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 हजुर,
हजुर, अर्को हामीसँग लास्टै चलेको अहिले एन्टक।
109 लटको फुल्ली रिस्टोर गरिसकेको मात्र 1,55,000मै आयो है।
हजुर हजुर हजुर, 1,55,000 यस्तो साइनिङ टिलिक्क टल्केको, नो सिङ्गल स्क्रैच है। हजुरले भिडियोमा दुईवटा टायर नयाँ है, धेरै पनि कुडेको छैन होला मेरो विचारमा यो।
दुईवटै टायर नयाँ। हजुर, यो तपाईँको 17-18 हजार चाहिँ कुदिसकेको छ ब्रदर।
ए 2000 कति मोडलको सर?
हजुर हजुर हजुर, यो 2019को BS4 मोडलमै हो यो पनि।
19को बाइक यत्तिको फ्रेस देखिनु भने त धेरै राम्रो हो नि होइन, होइन त सर?
हो हो हजुर, फुल्ली रिस्टोर गरिदिइसकेको छ, तपाईँले लगेर तेल हालेर मजाले चढ्ने हो।
हजुर हजुर हजुर। अनि अर्को हामीसँग एन्टकै रहेछ यो पनि, यसको चाहिँ कति हुन्छ?
हजुर, यो प्रदेशको 38 लटको 2022 मोडलको हो ब्रदर।
हजुर,
यो 1,75,000मै आयो।
1,75,000मा यो पनि झ्याप्प उठाउनु पाइयो होइन सर?
हजुर हजुर, 22 मोडलको स्कुटर हो, राम्रो कन्डिसनमा छ।
हजुर, 22। हजुर, अर्को हामीसँग अब एप्रिलाको भेरिएन्टहरू हामीसँग टन्नै छ है।
हजुर, अप्रिलाको पनि टन्नै छ।
हजुरलाई एप्रिला चाहियो भने कलर छानी छानी लान सक्नुहुन्छ, कुन कलरको चाहियो कुन चाहियो होइन।
हजुर
हजुरले अब टक्क लाएर यहाँबाट सुरु गर्छौँ हामी 88 लटबाट है। यसको चाहिँ कति हुन्छ
हजुर, जम्मा 1,10,000मै आयो। ल, अप्रिला 1,10,000मा चढ्छु भन्दाखेरि रेस एडिसनमा 150 सिसीको
यो? हजुर हजुर, 1,10,000मै आयो।
1,10,000मै आयो।
ल 1,10,000।
स्पेसल अफरमा हाम्रो तुया भ्लग हाम्रो ब्रदरलाई तपाईँले फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन।
हजुर, सब्सक्राइब गर्नु। हजुर हजुर
तपाईँले सब्सक्राइब गर्नुभयो भने नेक्स्ट टाइम तपाईँको साथीहरूले किन्दाखेरि मोटरसाइकलहरू सस्तोमा राम्रो कन्डिसनको पनि पाउन सक्नुहुनेछ है फेरि।
हजुर।
हजुर। अर्को हामीसँग 20 लटको है सर, यसको चाहिँ कति हुन्छ?
हजुर, यो पनि अप्रिला 150 रेस एडिसनमा तपाईँको 150 सिसीकै भयो।
हजुर हजुर।
यो 2020 मोडलको जम्मा 1,55,000मै आयो।
1,55,000मा झ्याप्प लाएर उठाउन पाइयो।
हजुर हजुर,
ल टक्क लाएर 1,55,000मा यो पनि आयो 20।
अप्रिला 150 रेस एडिसनमा 2020 मोडलको।
हजुर हजुर हजुर। अब यो 110 लटको पनि रहेछ, यसको चाहिँ कति हुन्छ?
यसको धेरै छैन, जम्मा 1,40,000मै आयो।
1,40,000मै आयो यो।
हजुर, यो पनि 150 राम्रो कन्डिसनमा छ।
हजुर हजुर। अर्को हामीसँग ब्लू कलरमा पनि छ, यसको चाहिँ कति हुन्छ?
यो 125 सिसीको भयो। यो चाहिँ यो प्रदेशको 30 लटको, प्रदेशको 23 लटको र प्रदेशको 24 लटको तिनवटा छ हामीसँग 125मा।
हजुर
जुन छानी छानी लगे पनि तपाईँलाई जम्मा 2021 मोडलको अप्रिला 125 डिस्क भएकोमा 23 लटकोमा चाहिँ एउटा टायर म रिप्लेस गरिदिन्छु होइन, अरूमा चाहिँ गर्नुपर्ने छैन।
हजुर हजुर हजुर।
जम्मा तपाईँलाई 1,55,000मा आयो।
1,55,000मा कुन कुन आयो सर?
130 लटको ब्लू कलरमा, हजुर 2021 मोडलको, सेतो र यो ओरेन्ज कलरमा 123 लटको, यो पनि 2021 मोडलकै।
हजुर, यो आयो। हजुर हजुर। यो टायर एउटा चाहिँ अप्सन गरिदिनुहुन्छ है।
टायर म हजुरलाई रिप्लेस गरिदिन्छु।
हजुर
अर्को प्रदेशको 24को, त्यो पनि 2021 मोडलकै, तिनटै डिस्क भएको मोडल हो।
हजुर हजुर।
तपाईँलाई 1,55,000मा आयो।
यो तिनवटामा जुन लगे नि पाइयो 1,55,000 है।
छानी छानी जुन लगे पनि पाउनुभयो। हजुर हजुर
हजुर। अर्को हामीसँग 44 लटको रहेछ यो।
हजुर, यो चाहिँ 2023 मोडलको हो।
हजुर
यो पनि 125मै हो, डिस्क मोड भएकै मोडलमा हो, सिङ्गल ह्यान्डमा।
हजुर हजुर। यसको चाहिँ कति पऱ्यो नि सर?
धेरै राखेको छैन, यो जम्मा 1,95,000 मात्रै राखेको छ।
1,95,000मा यो पनि आयो है।
हजुर, 23 मोडलको।
हजुर, 1,95,000मा हजुरले अब आउनु सक्नुहुन्छ है। अर्को हामी चाहिँ एभेन्जर बाँकी छ सर, एउटा बाँकी।
एभेन्जर यो 220 क्रुजमा पनि छ।
हजुर
यो पनि अफरमै गरिदिनु पर्ला ब्रदर।
हजुर।
ल 85 लटको 220 क्रुज 1,15,000 फिक्समा आयो है।
1,15,000मा आयो है यो।
हजुर, 1,15,000 फिक्समा आयो।
हजुर
तपाईँलाई अब प्राइस वाइज एकदमै सस्तो जस्तो लाग्छ मेरो आफ्नो ओपिनियनमा चाहिँ होइन।
हजुर
अब मेन तपाईँ यदि खोज्दै हुनुहुन्छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ, 1,15,000 फिक्समा राम्रो कन्डिसनमा चाहिँ आएर टेस्ट ड्राइभ गर्नु भने चाहिँ बेस्ट हुन्छ।
हजुर हजुर। अब हामीसँग
अर्को आरएस पनि देखाइदिइराख्नु होइन, यो चाहिँ आजै आएको बाइक हो होइन।
हजुर हजुर
यो चाहिँ हामीले होन्डाको CB 350 RS भनेर टप मोडलमा भर्खर लिएको हो होइन ब्रदर।
हजुर हजुर
अब यो फेरि आफ्नै चिनेको दाजुभाइको हुनाले प्राइस चाहिँ यसको भन्नुभएकै छैन, पास चाहिँ गरेर आइसक्यो हाम्रो नाममा।
हजुर हजुर
यसको प्राइस चाहिँ कस्टमर यदि कोही खोज्दै आउनुभयो भने चाहिँ यो चाहिँ हामीले खासमा अनलाइनमा पनि राखेको छैन होइन, आफै यसो राइड जाँदा कहिलेकाहीँ काम लाग्छ भनेर।
हजुर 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 सर।
तर स्पेसल यो होन्डा CB 350 RS मोडलमा है, डबल कलरमा फुल अप्सनमा यदि कोही खोजिरहनु भएको छ भने प्राइस चाहिँ तपाईँले मलाई दिएको नम्बरमा कन्ट्याक्ट गर्नुभयो भने ठ्याक्कै म भनिदिन्छु है तपाईँलाई।
हजुर हजुर। सम्पर्क गरेर आएर चेक जाँच गरेर अनि त्यति बेला हामी बसेर अनि कुरा गरौँला प्राइसको होइन सर।
हजुर हजुर, यो बाइक खोज्नेलाई मात्र है फेरि, किनभने एफोर्डेबल प्राइस नलाग्न पनि सक्ला तपाईँलाई, किनभने यो बाइकहरू नयाँमा धेरै महँगो नै छ।
हजुर हजुर हजुर। सोरुम प्राइस चाहिँ कति छ सर यसको?
मेरो सोरुम प्राइस एराउन्ड 9.5 लाख 10 लाख रुपियाँ होला मेरो विचारमा है।
हजुर, होला है, होला। हजुर
मैले बुझेअनुसार अहिले चाहिँ 9,99,000 भन्ने बुझेको छु होइन।
हजुर। सोरुम प्राइस चाहिँ
सोरुम प्राइस उहाँहरूलाई डिस्काउन्ट गर्दा त्यही 9.5 9.60को हाराहारीमा आउला मेरो विचारमा।
आउला है। हजुर। ल झ्याप्प लाएर हजुर भिजिट गर्न सक्नुहुन्छ है।
हजुर
बवाल बवाल बाइकहरू आइसकेको छ है।
हजुर, सबै नयाँ नयाँ बाइक छ।
ल झ्याप्प लाएर।
अनि मेन कुरा चाहिँ अब कुनै कुनै बाइकहरू चाहिँ हामीलाई नै महँगो पनि परेको हुनसक्छ होइन, किनभने हामीलाई महँगो पर्नुको रिजन पनि तपाईँलाई एकदमै राम्रो बाइकहरू भयो होइन, अब छुटाउनै नमिल्ने बाइकहरू हुँदाखेरि हामीले पनि राम्रै रेट हालेर उठाउनु पर्ने हुन्छ।
हजुर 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 हजुर
अनि त्यो उठाएको पनि खासमा तपाईँहरू राम्रो बाइक खोज्नेहरूलाई नै उठाइदिएको हो, खासमा हाम्रो लागि उठाएको होइन।
हजुर
अनि हामीसँग धेरैवटा भेराइटी पनि छ। अनि हामीलाई तपाईँले फुल्ली ट्रस्ट गरेर आएर मेन चाहिँ तपाईँलाई साधन लिनुभन्दा अगाडि बुक गरेर, सरी टेस्ट राइड गरेर अनि बुक गरेर अथवा कसैलाई टेक्निसियनलाई ल्याएर देखाएर लानु भने चाहिँ तपाईँलाई बेस्ट हुन्छ।
हजुर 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 हजुर। ढुक्क भयो त्यति भयो चाहिँ।
अनि ढुक्क भएर तपाईँलाई हामीले दिन्छौँ। र हामीसँग भएको बाइक पहिलेको भिडियोमा पनि भनेको थिएँ ब्रदर, हामीसँग भएको बाइकहरू बाई डिफल्ट आजै आएको बाइक आजै पास भएन भने अलग्गै कुरा हो, तर यहाँ भएको सम्पूर्ण बाइक तपाईँ यदि कुनै बाइकहरू लिन इच्छुक हुनुहुन्छ हामीसँग भएको बाइक भने नागरिकता लिएर तिनवटा फोटो लिएर आउनु भने सेम डे पास हुन्छ।
हजुर हजुर
तपाईँ भोलिपल्ट 5 दिन पछाडि 7 दिन पछाडि पुर्नु पर्ने कुनै पनि जरुरत छैन, एकै दिनमा पास हुन्छ हजुरलाई।
हजुर, अप टु डेट। हजुर
अनि अर्को कुरा, अहिले रिसेन्टली मैले थाहा पाएअनुसार हाम्रो बाइकर्स होमको चाहिँ एउटा तपाईँको डुप्लिकेट टिकटक एकाउन्ट छ र त्योबाट तपाईँलाई धेरै सस्तो राखेर हाम्रो बाइकहरूको भिडियो तानेर त्यसमा राखेर कतिको स्क्याम भयो भनेर पनि आएको मैले थाहा पाएको थिएँ।
हजुर हजुर
हामीले चाहिँ तपाईँ यहाँ फिजिकल्ली भिजिट नगरिकन, तपाईँले साधन मन नपराइकन हामीले कुनै पनि बाइकको बुकिङ लिँदैनौँ।
हजुर
त्यो भएको हुनाले बरु तपाईँको आफन्त इष्टमित्र कोही हुनुहुन्छ भने पठाएर फिजिकल्ली हेरेर टेस्ट राइड गरेपछि मात्रै हामीले तपाईँको बुकिङ लिन्छौँ। नझुक्किनु होला, टिकटकमा धेरैजनाले एकाउन्ट बनाएर अहिले स्क्याम धेरै गर्ने मान्छेहरू हाम्रो पनि छ भनेर मलाई फोन आएको थियो। दुई तिनजना हाम्रो बहिनीहरूले फोन गर्नुभएको थियो स्कुटरको सस्तो सस्तो राखेकोले।
हजुर
त्यो चाहिँ विचार गर्नु होला। हामीलाई चाहिँ तपाईँले अनलाइनबाट पैसा पठाउने, तपाईँले नहेरिकन पैसा तपाईँले बुकिङ गर्ने गर्नु केही पनि गर्नु पर्दैन। तपाईँ फिजिकल्ली भिजिट गरेर टेस्ट ड्राइभ गरेर अनि तपाईँलाई फुल्ली चित्त बुझेको खण्डमा, प्राइस पनि तपाईँलाई मन परेको खण्डमा मात्रै तपाईँले हामीसँग राम्रो राम्रो कन्डिसनको बाइकहरू राखिदिएको छ।
हजुर
त्यसमा तपाईँले हामीलाई आएर भिजिट गरेर लिएर जान सक्नुहुन्छ। र तपाईँलाई कुनै पनि बाइकहरू हामीले बेस्ट दिने कोसिस गरेछौँ। तपाईँलाई बाइक पनि कन्डिसन वाइज पनि र प्राइस वाइज पनि तपाईँलाई एकदमै राम्रो प्राइसमा राम्रो कन्डिसनको बाइक दिने हामी उसमा छौँ, के अभियानमै छौँ भनौँ न। अब भरसक राम्रो बाइक दिने, त्यसमा एउटा दुइटा कहिलेकाहीँ बाई डिफल्ट नराम्रो बाइक पनि आउला, त्यस्तो मेजर तपाईँहरूलाई केही खर्च आएको छ भने पनि हामीलाई कन्ट्याक्ट गर्नु, हामी त्यसलाई फेरि सल्भ गरिदिन्छौँ। मजाले तपाईँले आएर ढुक्क भएर तपाईँले टेस्ट राइड गरेर अनि हेरेर मात्रै लानु होला, त्यो भन्न चाहन्छु ब्रदर होइन।
हजुर
र थुया भ्लगको स्पेसल हाम्रो ब्रदर हुनुहुन्छ, उहाँलाई सब्सक्राइब सेयर पनि गरिदिनु होला। हाम्रो बाइकर्स होमको अफिसियली पेजको लागि चाहिँ तपाईँले मेरो नम्बर तपाईँले सर्चमा गएर हान्नुभयो भने मात्रै तपाईँले अफिसियल हाम्रो बाइकर्स होमको पेज तपाईँले देख्नुहुन्छ। मेरो नम्बर त्यहाँ तपाईँलाई राखिदिनु भएको हुन्छ, 9851099315, 9851099315। सम्झिनलाई पनि सजिलो छ। त्यो हानेर तपाईँले सर्च गर्नुभयो भने मात्रै तपाईँले अफिसियली पेज भेटाउनुहुन्छ। अहिले फेक आइडीहरूको बिगबिगी छ होइन, स्क्यामरहरूको बिगबिगी छ। तपाईँले सस्तो आयो भन्दैमा, कसैले फकायो भन्दैमा तपाईँले अनलाइनबाट बुकिङ नगर्नु होला, किनभने हामीलाई दुई तिनवटा आइसकेको हुनाले मैले तपाईँहरूलाई रिक्वेस्ट गरेको। र हामीसँग लगेको बाइकहरू यदि कुनै बाइकहरू तपाईँले पास गर्न बाँकी छ भने तुरुन्तै सम्पर्क गर्नुहोला, चाँडै आएर बाइक पास गर्नुहोला, किनभने हामीसँग सबै बाइकको डकुमेन्टहरू रेडी नै छ ब्रदर होइन।
हजुर।
कोही कतैलाई काम कारणवश काम नभएर काम भएर तपाईँ आउन भ्याउनु भएको छैन भने आएर टाइममा पास गर्नुहोला, त्यही नै भन्न चाहन्छु brother.
हस्, नमस्ते।
Thank you very much है।
हस्।